विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited. Long.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, शनिबारको यो अङ्कमा हामी विशेष गरेर साहित्य, सङ्गीत, भाषा, संस्कृति लगायतका विविध विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र आज यसको निरन्तरता रहने नै छ। दर्शकवृन्द, सङ्गीतमा के छैन? दुःख पोख्न सकिन्छ, दुःख पोखेर हल्का हुन सकिन्छ, त्यसमा सुखको खोजी गर्न सकिन्छ र अशक्तहरूले पनि त्यसमा बल, एउटा शक्तिको खोजी गर्न सक्छन्। अर्थात् सङ्गीतमा सबै थोक छ। सङ्गीत साधनामा तल्लीन रहनेहरू, सङ्गीतमा डुब्नेहरू यसै भन्छन्, यस्तै महसुस गर्छन्। आज पनि हामी यस्तै सङ्गीत साधनाको गहिराईतर्फ लाग्ने जमर्को गर्दैछौँ र अब चाडपर्वको मौसम पनि आउँदैछ। तीज, दसैँ, तिहार जस्ता ठुला चाडपर्वहरू जो नेपालमा मनाइन्छन्, नेपालीहरूले मनाउने गर्छन्। सङ्गीतको माध्यमबाट, धुनका माध्यमबाट पनि ती चाडपर्व संस्कृतिहरू हामी खोज्ने प्रयास गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सङ्गीत साधनामा तल्लीन रहँदै आउनुभएकी कलाकार मेनु वाइबा। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
बाजा पनि सँगै लिएर आउनुभएको छ। आजकल विशेष गरेर केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ खासमा अहिले यो बिचमा चाहिँ मेरो चाहिँ यस सारङ्गी सम्बन्धी केही खोजीहरू चाहिँ रेगुलरै छ, 5-6 इयर्स जस्तो भयो।
ए, भनेको सङ्गीतको अनुसन्धानमा पनि हुनुहुन्छ तपाईँ?
सङ्गीतै भन्नु पऱ्यो, सँगैसँग कल्चर पनि आउँछ। अब जस्तै मैले जुन सारङ्गीसँग चाहिँ उ गर्दाखेरि चाहिँ खोज्दाखेरि चाहिँ सारङ्गीसँगै अब सङ्गीत आउँछ, कल्चर पनि आउँछ होइन, त्यही हो।
ए, यो सङ्गीतमा चाहिँ कहिलेदेखि कसरी लाग्नुभयो?
मैले चाहिँ सङ्गीत नै विषयमा मास्टर्स गरेको हुँ।
ए,
अनि कहिले भन्दा अब सानोदेखि गाउँथेँ।
रत्नराज्य कलेजबाट, ललित कलाबाट।
होइन, ललित कला अहिले म त्यहीँ पढाउँछु। हजुर
ए, अहिले त्यहाँ अध्यापन पनि गराउनुहुन्छ, पढाउनु पनि हुन्छ।
हजुर हजुर
ए, अनि यो तपाईँले सारङ्गी लिएर आउनुभएको छ, हामीलाई पनि खुसी लागेको छ। यसका मिठा मिठा धुनहरू हामी अवश्य पनि सुन्नेछौँ होइन। अब विशेष गरेर चाहिँ महिलाले सारङ्गी त्यति बजाएको पाइँदैन, बजाएको देख्न पाइँदैन।
हजुर।
यो चाहिँ तपाईँले चाहिँ किन सारङ्गीलाई आत्मसात गर्नुभएको?
खासमा म यो बोइङ इन्स्ट्रुमेन्ट चाहिँ अलिक बजाउँछु, अनि त्यस कारणले सारङ्गी चाहिँ के भने हाम्रो आफ्नो बाजा पनि भयो। इभन गन्धर्वमा पनि यो सारङ्गी चाहिँ बजाएको मैले पाएन, दुईजना पाएँ, एकजना चाहिँ स्टिल स्ट्रिटमै छ, टिका गन्धर्व भन्ने हुनुहुन्छ उता गगन गौडाको, अनि एकजना बर्ता भन्ने हुनुहुन्छ। इभन गन्धर्व परिवारमा नि अलाउड छैन सारङ्गी बजाउनु चाहिँ। अब यो चेन्जेस चाहिँ हुँदैछ, यो हुनुपर्छ भन्ने हो, यो सङ्गीत हो होइन, कुनै जातले उसले छुँदैन यसमा।
ए, भनेको महिलाहरूले पनि अब सारङ्गी बजाउनुपर्छ भन्ने अभियानमा तपाईँ हुनुहुन्छ।
हजुर, खासमा चाहिँ मेरो त्यो महिलाले सारङ्गी होइन, कुनै पनि इन्स्ट्रुमेन्ट छुनको लागि हिचकिचाहट छ। सारङ्गी त झन् पुरुषले पनि बजाउनलाई अलिकति त्यस्तो भनौँ सिचुएसन छ। मेरो चाहिँ खासै त्यो हो, महिलाले नै बजाउनु पर्छ सारङ्गी, आफ्नो इन्स्ट्रुमेन्ट होइन, आफ्नो बाजा हो नि।
कतिजना छन् त अहिले सारङ्गी बजाउने महिलाहरू?
मैले एकचोटि के कम्पिटिसन एकजना लेडिजको देखेको थिएँ कि एक वर्ष अगाडि जस्तो, नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, मैले देखेँ जस्तो लागेन मलाई, होला भित्र होला होला हुनसक्ला।
भित्रभित्र होला होइन। तपाईँको अभियान चाहिँ कहाँ पुग्यो?
म चाहिँ विशेष गरेर मेरो अभियान चाहिँ अहिले म जहाँ पढाउँछु उहाँ चाहिँ स्टुडेन्टहरूलाई प्रत्येक जुन वर्ष नयाँ नयाँ आउँछ फर्स्ट इयरलाई, तिमीहरूले चाहिँ एउटा इन्स्ट्रुमेन्ट चाहिँ सिक्नै पर्छ भनेर चाहिँ विशेष गरेर केटीहरू आउँछ भने म चाहिँ सिकाउँछु। तर केटीहरू अहिलेसम्म 4-5 वर्ष जस्तो मैले कन्टिन्यू भनिरहेको छु उनीहरूलाई होइन, त्यस्तो चाहिँ छैन। मैले एकजना दुईजनालाई चाहिँ सिकाएको छु, बरु विदेशीहरूलाई।
ए, उनीहरूलाई के सारङ्गीमै जोड दिनुभयो?
मैले विशेष सारङ्गी नै सिक्नु भनेर भन्छु, किनभने सारङ्गी बजाउने फिमेलहरू छैन, किन राम्रो इन्स्ट्रुमेन्ट पनि हो, बाजा पनि राम्रो भएको भएर। तर केटीहरू चाहिँ अलिक ब्याक पछाडि हट्ने बानी चाहिँ बढी केटीहरूको।
हुन्छ, कुराकानी पनि हामी जारी नै राखौँला होइन।
हजुर
अहिले एउटा मिठो धुन केही सुनाइदिनुहुन्छ सारङ्गीको?
हजुर। कुन चाहिँ गीत?
अहिले चाहिँ तिज नै आइरहेको भएर थोरै पहिलाको तिज र अहिलेको तिज चाहिँ केही फरक छ होइन, थोरै।
त्यो धुन मार्फत पहिलाको र अहिलेको फरक देखाउनुहुन्छ।
हजुर, अहिलेको त देख्नु भएको छ होइन। पहिलाको तिजमा चाहिँ कस्तो हुन्थ्यो भने अब पहिला केटीहरूलाई चाहिँ बुहारी होस् छोरी होस् उसलाई चाहिँ घरमा चाहिँ जे होस् दुःख धेरै, छोरीलाई नै घरमा पनि धेरै दुःख हुन्थ्यो। अनि झन् माइतमा दुःख, त्यो माथि घरमा गएपछि अर्को दुःख भएको भएर तिनीहरूले चाहिँ त्यो आफ्नो पेनहरू चाहिँ विस्फोट गर्ने दिन त्यो दिन चाहिँ होइन। अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ अलिक फरक, त्यो थोरै मात्रै।
प्लिज सुनौ।
वर्ष दिनको तिजमा बाबा लिन आएथे, वर्ष दिनको तिजमा बाबा लिन आएथे, हाम्री बजै पापेलीले साडी लुकाए, हाम्री बजै पापेलीले साडी लुकाए, माइतमा जानु पर्यो रुँदै रुँदै, माइतमा जानु पर्यो रुँदै रुँदै, माइतमा जानु पर्यो रुँदै रुँदै, मलाई तिजको रहर गयो बरीलाई, मलाई तिजको रहर गयो बरीलाई। स्वामीजी परदेश सासूको राजमा, स्वामीजी परदेश सासूको राजमा, तिजको रहर गयो बरीलाई, तिजको रहर गयो बरीलाई। यस्तै यस्तै त्यति।
एकदमै राम्रो। अब जस्तो तपाईँले त सङ्गीत अध्ययन पनि गर्नुभयो, मास्टर डिग्री गर्नुभयो होइन, त्यही अध्यापन पनि, सङ्गीत नै अध्यापन पनि गराउँदै हुनुहुन्छ।
हजुर
यो जस्तो हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो समाज, हाम्रो परिवेश र सङ्गीतको सम्बन्ध कस्तो हुँदो रहेछ? जस्तो अब तिज आउँछ या दसैँ तिहार या जुनसुकै पनि हाम्रा परम्परा संस्कृतिहरू होइन, चाडबाडहरू आउँछन्, त्यहाँ सङ्गीत कहीँ न कतै जोडिहाल्छ।
हजुर,
यो कस्तो सम्बन्ध हुँदो रहेछ? यो सङ्गीतले के देखाउँछ यसमा?
मैले हेर्दाखेरि चाहिँ कस्तो भने सङ्गीत भन्ने बित्तिकै हाम्रो चाहे जन्मिँदा होस्, जन्मिँदादेखि नमरुन्जेलसम्म अनि मर्दासम्म भनौँ न, कन्टिन्यू रूपमै डेली लाइफमा हाम्रो युज हुन्छ। हामीलाई टेन्सन भए पनि त्यहाँ सङ्गीत होइन। अहिले चाहिँ अब मोडर्न सङ्गीत भन्छ होइन, क्लासिकल भन्छ, तर हाम्रो लोक चाहिँ कस्तो भने त्यो अटोमेटिकली विस्फोट भनौँ न उब्जने कुरा भयो। अनि भनौँ न डेली लाइफमा नै हाम्रो यो चाहिँ सङ्गीतसँग कनेक्सन चाहिँ छ, चाहे धर्म, चाहे संस्कृति, चाहे जेसुकै पनि होस्, जात पनि भन्दैन यसले, जातमा पनि छ। जस्तै मैले विशेष रूपमा हेर्दाखेरि चाहिँ तामाङको भनौँ है, तामाङको हेर्दाखेरि तामाङको पनि छ, उसको जन्मेदेखिको मर्दासम्म छ। त्यसै गरी हामीले नेवारी कल्चरमा हेऱ्यौँ भने नेवारी कल्चर अझ म रिच भन्न चाहन्छु है। त्यहाँ चाहिँ नेवारी कल्चरमा चाहिँ सङ्गीतमा चाहिँ जति जात, नेवारमा धेरै जातहरू छ, बज्राचार्यदेखि अब कुलुसम्म छ। उनीहरूले डिस्क्रिमिनेसन त एकदम धेरै छ नेवारमा होइन। तर प्रत्येक जातमा चाहिँ जुन म्युजिक चाहिँ धेरै रिच छ, एकदम हामी धनी भएको पाउँछौँ होइन। अनि जस्तै बज्राचार्यहरूको चर्या म्युजिकहरू छ होइन, जुन अहिले एउटा दुईवटा राइजमा छ। अनि त्यो चाहिँ भनौँ न पहिला तन्त्र मन्त्र यस्तो गर्दा पूजा गर्दाखेरि मात्रै केटीले हेर्न नहुने, सङ्गीतमा त काहीँ न काहीँ छ केटीलाई डोमिनेसन है त्यस्तो। अनि त्यसपछि त्यही गरेर अरू अरू तल तल जति तल छ, जस्तै ज्यापुहरूमा भनौँ होइन, ज्यापुहरूमा रिदम एकदम भेरिएसन छ, धिमेहरू खीहरू, कुलु जातमा त्यस्तै छ। सबै सबै जातमा आफ्नो आफ्नो किसिमको इन्स्ट्रुमेन्ट छ, गीत पनि छ क्या। त्यसै तामाङमा होस् चाहे अब जस्तै क्षेत्री बाहुनमा बालन गाउनेदेखि गाउँछ होइन, क्षेत्री बाहुनमा बाहुनहरूमा चाहिँ गाउने चलन थिएन, त्यही भएर बालन जुन चाहिँ धर्मसँग जस्तै अब रामको भनौँ न त्यसमा कथा समेटेर बनाएको गीतहरू भयो, कृष्णको यस्तो यस्तो हुन्थ्यो चरित्रहरू होइन। अहिले त त्यो छैन, भनेपछि पहिलादेखि थियो सङ्गीत, अहिलेसम्म छ, तर त्यो चाहिँ म बिस्तारै परिमार्जित हुँदै गएको मात्रै हो।
जस्तो अब सङ्गीतमै लाग्नेहरू पनि कोही अब व्यावसायिक रूपमा लाग्ने होइन, गीतहरू रेकर्ड गराउने, स्टेज पर्फर्मेन्सहरू गर्ने, त्यसबाट आय आर्जन गर्ने, नाम कमाउने, चर्चा कमाउने होइन, यस्तो ट्रेन्ड पनि छ नि पछिल्लो समय।
हजुर हजुर,
तर तपाईँ अब सङ्गीत सिक्नु भएको छ, मास्टर डिग्री पनि गर्नुभएको छ, सङ्गीतको खोजमातिर लाग्नुभयो अनि अब अध्यापनतिर पनि लाग्नुभयो, यो व्यावसायिकतिर चाहिँ किन नआउनु भएको?
खासमा मेरो पहिलादेखि नै त्यस्तो उद्देश्य त होइन, पहिला बिचमा मैले 2009तिर मैले एउटा एल्बम निकालेको थिएँ, फ्रेटलेस भन्ने।
ए।
त्यसमा चाहिँ सबै मेरो कम्पोजिसन र सङ्गीत मेरो थियो। तर मैले व्यावसायिकतिर चाहिँ किन गइनँ भन्दाखेरि धेरै गाह्रो छ, हजुरहरूलाई पनि थाहा होला होइन, अनि गाह्रो छ स्थिति। तर मलाई चाहिँ त्योभन्दा पनि अब मलाई बुझ्न सङ्गीत सम्बन्धी जुन रुट लेभलबाट चाहिँ बुझ्न मलाई मन पऱ्यो होइन। मलाई विशेष गरेर आफ्नो नेपालीपनको सङ्गीतहरू चाहिँ म राम्रो गाउँदिनँ, जान्दिनँ, किनभने हामीले बेसदेखि छैन हामीले, किनभने हामी चाहिँ म त यहीँ जन्मेको मान्छे भयो होइन। अनि तर त्यहाँको सङ्गीतहरूमा चाहिँ धेरै चिज रहेछ भन्ने कुरा मैले पछि आएर बुझेँ, तर अझ ढिलो भयो जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि लैजान गाह्रो त छ नै, तर अब सङ्गीतको साधना गर्न, सङ्गीतको खोज गर्न, पृष्ठभूमि बसेर सङ्गीतमा लागिरहन पनि त सजिलो त छैन नि त, होइन?
लानुपर्छ, अब व्यावसायिकमा नलाग्यो भने त म सङ्गीतमै नै छु होइन, लागेन भने त्यही केही पैसा त मैले त्यसबाट नि अर्न गरिरहेको हुन्छु। तर मैले जस्तै कहीँ जान्छु, सारङ्गीको कार्यक्रम लिएर जान्छु अथवा कसैले बोलाउँछ भने म त्यसमा चाहिँ म व्यावसायिक त गर्दिनँ। हाम्रो लोकगीत हो, म जहाँ गए नि सारङ्गीको बोकेपछि लोकलाई नै अलिकति विशेष फोकस गर्छु, तर म गाउन चाहिँ सबै किसिमको गीत गाउँछु होइन। तर त्यसमा चाहिँ म कमर्सियल अलिकति मलाई आफैलाई नै मलाई चाहिँ मन नपरेर हो खासमा।
ए।
कति कति अफरहरू आइरहन्छ, सारङ्गी छुने केटी पनि छैन इभन होइन, आऊ भनेर भनिरहन्छ, मलाई घमण्डी पनि भन्छ क्या। म चाहिँ अलिकति, अनि हिजो चाहिँ मलाई एक्कासी फोन गर्यो, म टाइम छैन भन्दा भन्दै नि उहाँले अलिकति फोर्स गर्नुभयो, मैले नाइ पनि भन्न सकिनँ होइन। सारङ्गी भनेपछि मैले ठिकै ओके गरेको। हजुर
भनेपछि व्यावसायिकरण गर्न चाहनुहुन्न सङ्गीतलाई।
हजुर, म चाहिँ
एउटा कुनै गीत या धुन सुनौँ यति बेला फेरि, तपाईँलाई आफूलाई मन परेको या।
के सुनौ, ओके, म एउटा सोरठी सुन्नु होला होइन, पुरानो गीत छ होइन।
हुन्छ हुन्छ हुन्छ।
नयाँ जीवन फेरायो, नयाँ जीवन फेरायो, नयाँ जीवन फेरायो, नयाँ जीवन फेरायो, हा हे हो भाबे लगन जोडायो, भाबे लगन जोडायो, हा हे हो पूरबै दिशाको जयसिंहे राजा, पूरब दिशाको जयसिंहे राजा, हा हे हो पश्चिमै दिशाकी हे मैती रानी, पश्चिमै दिशाकी हे मैती रानी, हा हे हो भाबी लगन जोडायो, भाबी लगन जोडायो। यो चाहिँ लामिताल भन्छ, यसको फेरि छोटी फास्टमा गर्ने पनि चलन छ।
एकदमै राम्रो, एकदमै राम्रो मिठो गीत सुनाउनु भयो।
हजुर
जस्तो शारीरिक रूपमा तपाईँलाई अलिकति अप्ठ्यारो पनि देखिन्छ, तर पनि आफ्नो साधनामा, आफ्नो काममा तपाईँ लागिरहनु भएको छ।
हजुर हजुर।
यो कसरी शारीरिक रूपमा अलिकति अप्ठ्यारो कसरी भयो तपाईँलाई? के के हो त्यो अप्ठ्यारो खासमा?
म चाहिँ खासमा पोलियो इफेक्टेड भिक्टिम हो होइन।
ए।
म चाहिँ सानोदेखि नै हो, तर पहिला चाहिँ अब हिँड्दाखेरि त्यति समस्या भएन भनौँ न, अब यङ थियो, अब बुढो बुढो हुँदै गएपछि अलिकति हिँड्नलाई गाह्रो छ अहिले चाहिँ, जहाँ जाँदा नि।
भनेपछि कम्मरदेखिको मुनिको भाग चाहिँ अलिकति अप्ठ्यारो।
पहिला हजुर मेरो यो दाहिने खुट्टामा चाहिँ समस्या नै छ, तर त्यसले गर्दा गाह्रो हुँदछ, पुरा यो स्पाइनलसम्म समस्या छ, दुख्छ।
ए, त्यसको केही उपचार गराउनु भएको छ कि?
हजुर उपचार त गरेको हो पहिला, तर यो चाहिँ के भयो भन्नाले अब यस्तो यो त्यस्तो कम्प्लिटली चाहिँ निको नै हुँदैन यो।
ए, निको निको नै नहुने समस्या भयो है?
हजुर, पहिला त म पुरै यो कम्मरदेखि तलै चल्दैन धेरै होइन।
ए
त्यो समयमा चाहिँ कस्तो थियो भने म चाहिँ यहीँ जन्मेको, मेरो ड्याडी पनि राम्रै हुनुहुन्थ्यो पहिला भनौँ न, राम्रै ठाउँमा काम गर्ने, जर्मनी बस्नुहुन्थ्यो त्यतिखेर। त्यो बेलामा हामीसँग पैसा पनि नभएन। अब त्यो मेरो मम्मी चाहिँ एकदमै गाउँको मान्छे, उहाँलाई चाहिँ केही पनि नलेज भएन कि, सायद त्यो कारणले नै होला जस्तो लाग्छ मलाई चाहिँ।
ए ए अब तपाईँको यो अब सानैदेखिको समस्या, अब यसका बावजुद पनि अध्ययन गर्नुभयो होइन, मास्टर डिग्रीसम्म अध्ययन गर्नुभयो, सङ्गीतमा लागिरहनु भएको छ, अध्यापन पनि गराइरहनु भएको छ।
बास हजुर
यो मतलब यो बल, आत्मबल भनेको शारीरिक बलभन्दा पनि आत्मबल ठुलो रहेछ होइन उसो भए?
एकदमै हजुर, शारीरिक पनि हो होइन। अहिले जस्तै मलाई अहिले कति ठाउँमा जानु छ, म एक्लै जान सक्दिनँ, त्यस्तो समस्या छ होइन। त्यो त शारीरिक होइन भन्ने त म मान्दिनँ होइन, त्यो नि हो, तर आत्मबल चाहिँ त्यो स्ट्रङ रूपमा चाहिँ हजुर
तर पनि त अब यहाँसम्म जसरी आउनु भएको छ, जसरी काम गरिरहनु भएको छ, त्यो त ठुलो उपलब्धि हो नि त।
हजुर हजुर हजुर, त्यो चाहिँ आत्मबलै चाहिन्छ।
त्यो चाहिँ आत्मबलले दिँदो रहेछ।
आत्मबल
कसरी कहाँबाट ल्याउनु भयो त्यो आत्मबल?
मलाई त्यो म शारीरिक रूपमा अपाङ्ग छु भन्ने मलाई कहिले फिलै भएन पहिलो कुरा चाहिँ पहिलादेखि नै।
ए
अनि त्यस्तो किसिमको भनौँ न उमा पनि हिँडिएन होइन। अनि तर रियलाइज हुनुपर्ने रहेछ जस्तो लाग्छ कोही बेलामा। त्यो चिज चाहिँ अब मलाई कहिले आउँदैन आएन, त्यही कारण नै हो जस्तो लाग्छ मलाई चाहिँ। म कहिले म नर्मलै छु अहिले नि म बिर्सिसकेको होइन। अनि हजुरले भनेपछि त्यस्तो हुँदो रहेछ होइन, त्यस्तो।
सङ्गीतमा डुबिसकेपछि त के कुरा याद हुन्छ र होइन?
तर रियालिटी त रियालिटी नै हो।
जस्तो अब तपाईँ महिला पनि हुनुहुन्छ, त्यसमाथि पनि अब प्राय महिलाहरूले प्रयोग नगर्ने सारङ्गीको प्रयोग गर्नुभएको छ, सारङ्गी बजाउनुहुन्छ। अप्ठ्यारो कस्तो हुँदो रहेछ महिलाहरूलाई, के भन्छन् मान्छेहरू?
के भन्छन् भन्दा नि खासमा पुरुषले बजाउँदा पनि यस्तो इन्ट्रेस्ट वाउ भनेर हेर्दैन होइन। म मेरो एक दुई ठाउँमा एक्सपिरियन्स छ त्यस्तो म्युजिकल जमघटमा मैले बजाएको छु होइन।
सारङ्गीलाई होइन?
मेरो आफ्नो आइडेन्टिटी एकातिर छ, तर मैले सारङ्गी बोकेर गएपछि यो त देखिने आइडेन्टिटी भयो होइन। त्यहाँ सारङ्गी लिएर गाएँ एक दुई ठाउँ, म पब्लिकली चाहिँ गाउँछु, जहाँ बोलायो भने म गइदिन्छु, समस्या छैन होइन। कमर्सियल ठाउँ नभएको ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो ठाउँमा एक दुई ठाउँमा मैले फिल गरेको छु त्यस्तो सङ्गीतको एकदम हस्ती एकदम राम्रो मान्छेहरूले पनि अलिकति त्यस्तो इन्ट्रेस्ट दिएर नहेरेको होइन, त्यस्तो क्युरियोसिटी नभएको त्यस्तो मलाई फिल भयो क्या। मतलब अब त्यहाँ अरू पप स्टार आधुनिक क्लासिकल भयो भने त्यहाँ अर्को किसिमले हेर्थेँ, त्यो वेबाट म गएँ होइन। तर त्यहाँ चाहिँ कुनै चासोहरू क्वेसनहरू मलाई सारङ्गी बोकिसकेपछि ओहो केटीले सारङ्गी बोक्यो अथवा त्यस के क्वेसन मान्छेको क्युरियोसिटीहरू हुन्छ नि, कसैले नि त्यस्तो गरेको जस्तो लागेन। तर डोमिनेटेड त्यत्तिकै चाहिँ छ, अझै पनि छ। सारङ्गी भन्ने माग्ने बाजा भन्ने मान्छेको छ, अझै छ।
भनेपछि अब महिलाहरूलाई सारङ्गीप्रति आकर्षित गर्ने तपाईँको जुन अभियान छ त्यसमा त निकै चुनौती त ठुलै होला होइन?
हजुर एकदम छ, चुनौती छ। किनभने चुनौती त पहिलो कुरा सिक्ने मान्छेले सिक्दैन, त्यही चुनौती भयो होइन।
ए
बिस्तारै होला, मैले मेरो तर्फबाट एक दुईजना एक दुईजना गरेर जबरजस्ती जबरजस्ती गर्दा सिकाउँदैछु होइन, पछि हुन्छ
ए फेरि कुनै गीतै सुनाउँ जस्तो लाग्यो यति बेला, के सुनाउनुहुन्छ?
है। के सुन्नु हुन्छ, म चाहिँ खास भने म एक वर्षसम्म बाटुली चौर बसेको हो, त्यहीँको सारङ्गीको मान्छेहरूसँग होइन, उनीहरूसँगै बसेँ, फ्यामिलीमा बसेको भएर बाटुली चौरमा झलकमान गन्धर्व पनि उहीँ जन्मिनु भएको, त्यही भएर मैले उहाँको गीत सानो।
हजुर प्लिज।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र, अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र, अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र, बगीमा आयो त्रिशुली गङ्गा, बगीमा आयो त्रिशुली गङ्गा, देखायो मैले बगर, बगीमा आयो मै परेर नभुल। यो चाहिँ अल्लारे नानी केसी नै पुरानो लोकगीत हो।
यो सङ्गीततिर लाग्नुपर्छ भन्ने चाहिँ एउटा कुनै त्यस्तो मोड अथवा त्यस्तो कुनै घटना त्यो केले प्रेरित गर्यो तपाईँलाई?
हामी नेपाली हो होइन, नेपालीको चाहिँ रगतमा नै सङ्गीत छ जस्तो लाग्छ मलाई होइन, जोसुकैलाई पनि। अनि जसलाई पनि गीत गाउनु मन लाग्दो रहेछ होइन। मलाई पनि बच्चादेखि गीत गाउनु मन लाग्थ्यो। अनि मेरो मम्मी पनि खासमा टुङ्ना बजाउनुहुन्थ्यो कि, मलाई अहिले आएर चाहिँ कस्तो महसुस हुन्छ भने फ्लुट टुङ्ना उहाँले बजाउनुहुन्थ्यो, अलिकति टाइम निक्ल्यो कि होइन, टङ टुङ टुङ, थेट यो के बाजा हो यस्तो नि बजाउँछ भन्थेँ मैले होइन।
ए ए
मलाई खुद थाहा छ कति नै धेरै वर्ष, 10 वर्ष अगाडिसम्म पनि हो होइन, के बजाएको यस्तो बाजा छ्या भन्थेँ कि। अब हामीलाई टुङ्ना भनेर थाहै छैन त्यतिखेरसम्म पनि होइन। अनि फ्लुट बजाउनुहुन्थ्यो, इन्स्ट्रुमेन्टसँग एकदम लगाव के मम्मीको। अनि उहाँले नै मलाई एडमिसन गरिदिनु भएको खासमा चाहिँ मम्मीले नै।
ए भनेपछि परिवारमै प्रेरणा हुँदो रहेछ होइन?
हजुर हजुर।
अब के छ तपाईँको योजनाहरू अगाडि आगामी दिनहरूमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
म सारङ्गी सम्बन्धी नै के गर्न चाहन्छु होइन। मेरो सायद किताब पनि छिटै निस्किन्छ होला, किताबको तयारी, हजुर किताब पनि तयारीमा छ, त्यस लेख्ने तयारीहरू।
ए सारङ्गी सम्बन्धी? ए त्यसमा के विषयवस्तुहरू रहनेछन्, जस्तो सारङ्गी सम्बन्धी के कुराहरू ल्याउँदै हुनुहुन्छ?
सारङ्गी एकदम यस्तो रिच छ, सारङ्गीसँग फेरि कल्चर अघि नै मैले भने यो नै त्यो भन्दा नि लोकगीत जुन मैले अहिले गाएँ लोकगीतहरू भयो होइन। सारङ्गीमा चाहिँ त्योसँग जुन ब्यागमा चाहिँ जुन छुपेर नेपथ्यमा बसेको छ त्यो त मङ्गल भन्ने पिङ्गुल कर्खा यिनीहरू छ धेरै छ। अब जुन लोप नै भइसक्यो भने पनि हुन्छ होइन। त्यस्तै केही मङ्गल गीतहरू मैले कलेक्सन गरेको छु होइन, सिक्दैछु भनौँ न, सिकेँ मैले त्यहाँ, केही धेरै त छैन, 5-7 वटा यस्तै यस्तै। अनि तिनीहरूलाई अगाडि ल्याउनु पर्छ जस्तो लाग्छ मलाई, किनभने त्यसमा चाहिँ धेरै त्यस्तो कुराहरू छ।
हामी अब अन्त्यमा पनि आइसकेका छौँ होइन?
हजुर
अब अन्त्यमा फेरि एउटा केही गीत या धुन सुनौँ होला। अब तिजको मौसम पनि छ, तिजको अर्को कुनै गीत छ तपाईँसँग या अरू कुनै केही सुनाउनुहुन्छ अन्तिममा?
अर्को केही सुनौँ कि है? ओके, खास तिज भनेर त अब त्यही जुन गीत पनि जस्तै दुःखको खुसीको गीतहरू गाइन्छ होइन। म आज सानो अर्को सुनाउँछु यानीमा भने। रिङ्दै आयो घुम्दै आयो यानी माया, रिङ्दै आयो घुम्दै आयो यानी माया, देख्यो बैदाम ताला यानी माया, देख्यो बैदाम ताला यानी माया। हो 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 यानी माया, यानी माया, देख्यो बैदाम ताला यानी माया, देख्यो बैदाम ताला यानी माया। त्यस यानी माया भन्ने एउटा थेगो मात्रै हो।
एकदम एकदमै मिठो। अब यो सारङ्गीको प्रवर्धन गर्ने, यसको महत्त्वबारे बुझाउने र विशेष गरेर महिलाहरूमा समेत सारङ्गी बाजालाई पुर्याउने र महिलाहरूलाई यसतर्फ आकर्षित गर्ने यहाँको जुन अभियान छ यसमा सफल हुनुहोस्, हाम्रो तर्फबाट शुभकामना।
हजुर हजुर, धन्यवाद धन्यवाद, हजुर धन्यवाद।
र यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
ए हजुरलाई पनि धेरै धन्यवाद, यहाँसम्म बोलाउनु भयो है, त्यसको लागि धेरै धन्यवाद।
हस् धन्यवाद।
सारङ्गी सम्बन्धी बोल्ने मौका पाएँ, त्यो जस्तो खुसी मेरो लागि केही पनि हुँदैन। धन्यवाद हजुर।
हस् धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो सङ्गीत साधक कलाकार, वाद्यवादनमा निरन्तर लागिरहनु भएको छ मेनु वाइबा। उहाँसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेष यहीँ सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।